यो चाहिँ आज मात्र ताज बेकरीबाट, कालिम्पोङको ताज बेकरीबाट किनेर लिएर आएको क्रीम रोल हो र खाँदा खाँदाबाट चाहिँ लास्टको मुनि एट the पोइन्टबाट चाहिँ यस्तो कुहिएको मुसा निस्क्यो। कस्तो डरलाग्दो केयरलेस गरेको।
धन्न मैले मुनिबाट खाएको थिएँ, माथिबाट खाएको भए
माथिबाट खाएको भए चाहिँ अब डल्लै खाइसकेर चाहिँ आधा बिचमा चाहिँ मुसा भेट्थ्यो।
खान्थ्यो।
कस्तो नमिठो गनाउँदैछ फेरि।
दर्शकबिन, यसरी ताज बेकरीको जुन यो मामिला क्रीम रोलमा मुसा पसेको जुन मामिला अघि आइसकेपछि, खबर अघि आएपछि एफएसएसएआईबाट यसरी अधिकारीहरू आएर यहाँ निरीक्षण गर्ने काम भइरहेको छ। यहाँ बसेको हुन्छ।
यहाँनिर
हजुर, यहाँ यो वेटिङमा बसेको हुन्छ, यिनीहरूलाई समयको लागि हामीले र यहाँबाट क्रिमिनलको सेक्सन चाहिँ यहाँनिर हो।
उहाँ एफएसएल।
यो चाहिँ हो एम्टी भयो। यहाँ जहाँ अब यो जग्गा चाहिँ यहाँनिर हो।
क्रिम फिलअप हुन्छ, क्रिम फिलअप हुने पोर्सन, क्रिम फिलअप हुने पोर्सन यही हो।
हजुर, यहाँनिर रिफिल हुँदैछ, यो हाम्रो मेसिनले गर्छ। र यहाँबाट एउटा फिल्टर यहाँ छ।
फिल्टर छ है त्यहाँनिर, फिल्टर छ।
हजुर, यहाँनिर फिल्टर होइन, हजुर, पम्प र फिल्टर यहाँ हुन्छ, किनकि पम्पमा मैला पस्यो भने चाहिँ त्यो ब्लक हुन्छ, त्यसले गर्दा यहाँनिर हुन्छ। र यो भर्नुभन्दा अगाडि यहाँनिर दुईजना हुन्छ, एकजनाले हेर्छ, चेक गर्छ, चेक गरिसकेपछि यहाँनिर यो निडल, त्यो निडलबाट त कसरी मुसा पस्छ होला सर?
यो निडलको जुन भाग छ नि, यो राम्रोसँगले देखाउनुहोस् न, एक्सप्लेन गरिदिनुहोस् न यो।
अलिक कन्टिन्यू छोड, क्रिम हालेर अलिक कन्टिन्यू छोड।
क्रिम छ, क्रिम छ।
यसको जुन चाहिँ यो इक्विपमेन्टहरू छ नि, युटेन्सिलहरू छ, यो सबै कुरो तपाईँले डेली सफाइ हुँदैछ होइन?
सफा हुन्छ है।
दिनमा दुईचोटि सफा हुन्छ। फर्स्ट बिहान यो सबै फ्लोरहरू सफा हुन्छ, यो मेसिनहरू बेलुकै सफा गरेर फिल्टर राखिदिन्छ।
त्यो अलिक क्लिन गरिदिनुहोस्।
बिहान पनि एकखेप पुछपाछ हुन्छ। यो तातो पानीले धुनुपर्छ नभए यो क्रिम बाहिर निस्किन्छ सक्दैन पम्पबाट।
यसको यो जुन चाहिँ मसिनको छ नि त्यो निडल तपाईँको त्यो डिस्पोज हुन्छ, निस्किन्छ,
नजर।
निस्किन्छ, यो सबै निकालेर निकाल्नुहोस्।
एकपल्ट खोलिदिनुहोस् न, एकपल्ट सबै युज गरिदिनुहोस्। हजुर, त्यो खोल्नुहोस् त।
यसको एउटा पार्ट्स रहेछ।
यहाँ देखाइदिनुहोस् न अलिकति।
हजुर, यो निडल है, निडलको यो छ।
कति मिलिमिटरको रहेछ वेट अजम्पसन गर्नु सक्नुहुन्छ?
अच्छा, यो त क्लियर भयो कि?
अच्छा, अलिकति मलाई यो क्लियर गरिदिनुहोस् न, सफा गराइदिनुहोस् न। एकपल्ट हट वाटरमा अलिकति सफा गरेर देखाइदिनुहोस्।
किनभने यो त मोटामोटी क्लियर भयो कि यसलाई यो नजरबाट चाहिँ
दोनों दुइटै गरिदिनुहोस्, दुइटै क्लिन गरिदिनुहोस्।
not it has not come from.
Store room.
यसबाट त पसेको होला।
यहाँनिर त्यो चुरादानी बेलुका त राति पुरा चुरादानीहरू बस्छ।
पानी छिर्छ भनेर ब्लक गरेको केटाहरूले क्या, पानीभित्र बच्चिट आउँछ नि, त्यो मुसा पनि सँगसँगै ब्लक भइहाल्छ।
तपाईँ केटालाई बोलाइ त यो झाडु निकालिदिनु भन्नुहोस् न।
यो
हजुर, दुइटै। त्यो नोजल यत्रो होस्, दुइटै नोजल फिलअप गर्ने नोजल है।
मुसा निक्लिने चान्स छैन,
मुसा निस्किने त यत्रो नोजलबाट त निस्किनु त नसक्नुपर्ने,
क्रिम पनि ब्लक हुन्छ।
यति नोजलबाट ननिस्किनु त।
त्यो डायमिटर त्यत्रो पछि म भागेँ।
म अलिक हाइजिन हेर्छु नि ल।
दर्शकबिन, यसरी एफएसएसआईका जुन निरीक्षण टोलीले यो जुन क्रिम रोल बनिने प्रक्रियाको जायजा लिइसकेपछि, निरीक्षण गर्ने काम गरिसकेपछि यस ठाउँको
उहाँलाई बोलाइदिनु नि, सुपरभाइजर।
सम्पूर्ण निरीक्षण गर्ने काम हुँदैछ। मुसा पस्ने दुलोहरू कहीँ कतै छ छैन, यहाँको हाइजेनिक व्यवस्था कस्तो छ त्यो निरीक्षण गर्ने काम यहाँ भइरहेको छ।
हजुर, यो काम डेलीको हुन्छ, यो क्लिन है, डेली हुन्छ।
अच्छा, यो क्लिनिङ प्रोसेस कसरी हुन्छ?
किनभने यो जुन आटा मैदा जुन यसरी राखिएको हुन्छ, विशेषतः यदि मुसा आयो भने यही खानाको निम्ति नै मुसा आउन सक्छ।
त्यो सबै निस्किन्छ नि, यो हजुर सबै निकाल्छ त्यो
मुसा आउँदैन भनेर पनि भन्न सकिँदैन, किनभने जुन यो आटा अनि यो जुन मैदाको जुन यो बनिँदैछ, यहाँ बनिने कुराहरू छ, त्यो खानाकै निम्ति मुसा भित्र पस्ने गर्छ।
यो चल्दैन अहिले। टपिङ मेसिन कि यो खराब भएर कम्पनीको मान्छेहरू आउँदैन, यो टपिङ मेसिन
अच्छा, ओके। अच्छा, एउटा कुरा, तपाईँहरूको यहाँनिर मैले हेर्दाखेरि एउटा प्रोटोकल फलो गरेको छैन। तपाईँले ग्लोभ्स लगाउनु भएको छ, फाइन, तपाईँको स्टाफले लगाएको छैन।
उनीहरूलाई हामीले त्यो डिस्पोजल ग्लोभ्स दिन्छौँ।
I don't see one.
हजुर, त्यो सबै
एउटा पनि लगाएको छैन, कसले लगाएको छैन हेर्नुहोस् त अहिले।
कोभिड प्रोटोकल अलिक फलो गर्नुपर्छ।
कोभिड प्रोटोकल त फलो गर्नै पऱ्यो, प्लस it's हाइजिनको कुरा हो है, पब्लिक हाइजिनको कुरा हो नर्मल्ली होइन। त उहाँहरूले कसले पनि ग्लोभ्स लगाएको छैन हेर्नुहोस् त, तपाईँ भन्नु त, तपाईँले त लगाउनु भयो नि त, ठिक छ नि त। उहाँहरूले त उनीहरू त बेकिङ सिस्टममा उहाँहरू छ, तर त तपाईँले इन्स्ट्रक्सन मात्रै दिनुहुन्छ, उहाँहरूले बेकिङ गर्छ नि त होइन, कि कसो भन्नुहोस् त। उहाँहरूले त एटलिस्ट ग्लोभ्स त लगाउनु पऱ्यो, रबर ग्लोभ्स हुन्छ या प्लास्टिक ग्लोभ्स हुन्छ, जे भए पनि
प्लास्टिकको चाहिँ उनीहरूलाई चलाउनु अप्ठ्यारो पनि हुँदो रहेछ, अन्त घरिघरि उनीहरूलाई डेली चाहिँ।
होइन, एउटा अल्टरनेटिभ त केही न केही त गर्नै पऱ्यो नि त होइन, अप्सन त निकाल्नै पऱ्यो नि त।
हजुर, त्यो अप्सन निकाल्नु पऱ्यो,
कि अब त्यो अप्ठ्यारो हुन्छ, काम गर्नु मिल्दैन भनेर चाहिँ त्यो मिल्दैन नि त है, किन हुनै पऱ्यो नि त एउटा चाहिँ।
त्यो हुनै पऱ्यो नि त।
त्यो चाहिँ अब मैले यहाँ देखेन, मैले आइडेन्टिफाई गरिहाल्यो। अन्त यसमा इलेक्ट्रिक हुन्छ, ठिक छ।
यो भेन्टिलेसन
यो भेन्टिलेसन स्लाइड हुन्छ,
हजुर, तर हामी किराहरू नचलोस् मात्रै पाउँछौँ।
यो सफा गर्नुपर्ने थियो खासमा, यो पनि सफा गर्नुपर्छ, बुझ्नुभयो तपाईँहरूले?
यो चाहिँ महिनामा एकखेप हामीले सफा गर्ने गर्छौँ।
महिनामा के
यो घटनालाई लिएर तपाईँहरूमाथि उठिरहेको आरोपलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसमा धेरैवटा कुराहरू उठ्नु जान्छ है, राम्रो नराम्रो, नेगेटिभ पोजिटिभ धेरै कुरा हुन्छ। तर जुन चाहिँ कुराहरू देखिरहेको छु यो मेरोबाट सम्भव छैन। पहिल्यै सुरु नै म यो भन्न चाहन्छु, मेरोबाट सम्भव छैन। किन हामी आज यहाँनिर एउटा ट्रेनिङ गरेर फसाईद्वारा हामीले जुन चाहिँ सुरक्षित ट्रेनिङहरू पाएको छौँ, त्यो ट्रेनिङहरूद्वारा हामीले जे सिकाइएको छ त्यो आधारमा हामीले काम गरिरहेको छौँ, पहिलो कुरो। र दोस्रो चुटो, यो कुरोलाई हामीले यति साह्रो नेग्लेक्ट गर्ने कुरै आउँदैन, किन कसैले पनि आफ्नो व्यापारमा ह्याम्पर गर्दैन है। किन भन्दाखेरि मैले आजको दिनमा यहाँनिर जुन अनुसारले चेक गरेको छु, म आफै नै स्वयं नै यहाँनिर प्रत्येक प्रडक्ट क्वालिटी म आफै नै चेक गरिरहेको छु र डिपार्टमेन्ट थ्रुबाट पनि बेला बेला चेक भइ नै रहेको छ। म आफै स्वयं भएकोले गर्दाखेरि चाहिँ यतिको कन्फिडेन्ससँगले म बोल्न सक्छु र यस्तो केयरलेस गर्ने त मेरोमा कुनै अब के भन्नु जग्गा नै छैन, किन आफ्नो व्यापारमा आफै कसले पनि हानि गर्नु चाहँदैन।
टेक्निकल्ली चाहिँ जुन चाहिँ देखाइएको छ है, एउटा मुसा पसेको क्रीम रोलभित्र, टेक्निकल्ली तपाईँहरूको यो जुन फ्याक्ट्री छ त्यसमा त्यो कुरा सम्भव छ?
एकदमै पोसिबल छैन। किन भन्दाखेरि आज तपाईँहरू स्वयं नै आउनु भएको छ, तपाईँहरूलाई म देखाइदिन्छु, हेर्नुहोस्। त्यो रिफिल गर्नुभन्दा अगाडि पनि फर्स्ट कुरा हाम्रो ओभनबाट आउँछ, आएर त्यसलाई सेलिनु कुछ समय लाग्छ, त्यो पनि जमिनमा हुँदैन, एउटा हाइटमा हुन्छ। हाइटमा बसिसकेपछि त्यसलाई हामीले फिलअप गर्नुभन्दा अगाडि नै चेक गर्छ है। हाइजेनिक तरहले उनीहरूलाई प्रत्येक किटहरू दिएको छौँ, किनकि यो कोरोना कालमा हामीले यो कुरा सिक्यौँ, हामीले कसरी चाहिँ गर्नुपर्ने, कसरी सुरक्षित गर्नुपर्ने, हामीले यो कुराहरू सिक्यौँ र त्यो आधारमा नै हामीले काम गरिरहेको छौँ। र चेक गरेर रिफिल गर्दाखेरि जुन चाहिँ निडल हामीले पुसअप गर्छ, निडल जबसम्म तल टच हुँदैन तबसम्म त्यो फिलअप हुँदैन। र यदि मुसा भित्र भएको भएदेखि त्यो मुसामा टच हुने बित्तिकै त्यो फिलअपै हुँदैन थियो। फर्स्ट कुरो मान्छेले गल्ती गरेर मेसिनले गल्ती गर्दैन थियो है। यो कुरो तपाईँहरू आफै
क्रिम चाहिँ तपाईँको यसमा रोलमा कसरी फिल हुन्छ? यो माने जस्तै अब क्रिमसँग पनि मिक्स भएर गइहाल्छ।
क्रिमसँग त पोसिबल नै छैन, किन त्यो मेसिनमा जब हाल्छ, हाल्दाखेरि त्यो कुनै राखेको होइन, त्यति नै बेला मिक्स भएर आएर त्यो मेसिनमा फिलअप हुन्छ। र मेसिनभित्र पनि नेट हुन्छ, फिल्टर हुन्छ, त्यो फिल्टरमा यत्रो सानो केही आयो भने पनि त्यो ब्लक भइहाल्छ, मेसिन ह्याङ भइहाल्छ है, मेसिनले त्यो डिटेक्ट गरिहाल्छ।
अच्छा,
क्रिम राम्रो फिटेन भने त त्यो फिलअप हुँदैन, त कसरी यो कुरो सम्भव छ?
जुन चाहिँ लगाउने तपाईँहरूको त्यो क्रिम रोलभित्र क्रिम लगाउने जुन नजल छ नि, त्यसमा चाहिँ कत्रो चाहिँ छेड हुनसक्छ, जुनभित्र जसरी अब मुसा पस्न सक्ने छेडहरू हुनसक्छ, कत्रो हुन्छ?
हजुर, त्यो त तपाईँको हाइएस्टभन्दा हाइएस्ट 20 mm, 20 mm को सिरिन्ज सम्झिनुहोस्, त्यो सिरिन्जबाट यत्रो ठुलो मुसा कसरी पस्छ? र मेरो कुनै पनि एङ्गलबाट त्यो हुँदै होइन,
रोलमा पनि पसेर बस्ने त्यस्तो कुनै सम्भावना?
यहाँनिर हाम्रो स्टक नै हुँदैन। किनकि हेर्नुहोस्, जति अर्डर छ अहिले त्यसै पनि पहिलाभन्दा कम्ती प्रडक्सन छ, प्रडक्सन कम्ती भएकोले गर्दा अझै हामीले त्यसलाई ध्यानले हेर्न सक्छौँ, इन्डिभिजुअली त्यसलाई एक एकवटा चेक हुन्छ है। र आएपछि जब त्यो फिलअप हुन्छ, फिलअप भएपछि यहाँबाट सिधै अर्डरमा गइहाल्छ त्यो।
अच्छा, अन्तमा जुन अब यो भाइरल भइरहेछ है, ताज बेकरीको भनेर कुरा उठिरहेछ, कुन चाहिँ युवतीले गर्यो, कुन चाहिँ केटीले गर्यो त्यो अब हामीलाई थाहा छैन। र पनि यो अगाडि आइसकेपछि किन ताज बेकरीको नाम आइसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ यसो?
हेर्नुहोस्,
किनकि दुनियाँ कालेबुङको दुनियाँ मान्छे जोडिएको छ ताज बेकरीसित है।
हजुर हजुर हजुर,
यो अभियसली यो कुरा आइसकेपछि धेरै मानिसहरू घिनाउनु पनि थालिसके है, दोकानदेखि टाढो पनि हुन सक्छ कुरा।
होइन, यो जायज नै हो, उनीहरू घिनाउनु जायज नै हो, किनकि जुन पाराले त्यो हुँदैछ, अब यो हुनु पनि सक्छ कि ताज बेकरीको नाम तपाईँहरूले भन्नुभयो, ताज बेकरीको नाम आज प्रत्येकले चिन्छ, कतै होइन मनमा शङ्का हुन्छ, कहीँ बदनाम गर्नुको लागि त होइन कि कसो, बदनाम गर्नुको लागि पनि हुनसक्छ होइन।
यसको यहाँ कस्तो काम हुँदैछ, कस्तो प्रकारले यहाँ बनिँदैछ क्रिम रोलहरू अनि विभिन्न टोस्टहरू है, यसको निम्ति नगरपालिका विभागबाट कहिले यसको टेस्टको लागि चेक गर्नुको लागि, निरीक्षण गर्नको लागि आउँछ कुनै टिमहरू?
अहिलेसम्म मेरो विचारमा दुईचोटि चेयरम्यान साहब आफै नै आउनु भएको थियो र आएर घुमेर जानुभएको छ। र बेला बेला नगरपालिकाको यहाँ वार्डको काउन्सिलर जो छ उहाँ पनि दुई तिनचोटि आइपुग्नुभयो, आइ नै बस्नुहुन्छ। र पुलिस विभाग पनि यसरी नै बेला बेला भिजिटमा आउनुहुन्छ।
अलिकति तपाईँ पनि आउनु भएको छ है, यहाँनिरको इन्सपेक्टर कस्तो छ?
हजुर, मैले यता हेरेँ, हाइजिनहरू हेरेँ, मैले तपाईँको क्लिनिनेस हेरेँ, सबै कुरा ठिकै नै छ, साह्रै साह्रै अनसेटिस्फ्याक्ट्री छैन। तर अब कतिवटा कोभिड प्रोटोकल मेन्टेन गरेको छैन, त्यो जस्तै अब कतिवटा जग्गामा स्टाफहरूले ग्लोभ्स लगाएको थिएन, त्यसको लागि चाहिँ मैले उहाँहरूलाई इन्स्ट्रक्सन दिएको छु कि अब आइन्दा चाहिँ ग्लोभ्स लगाएर काम गर्ने, किनभने यो पब्लिक हाइजिनको बारेमा हो। अन्त भित्रपट्टि अलिअलि त्यो सफा सुधार गर्नुपर्ने कुराहरू रहेछ, त्यसको लागि पनि मैले उहाँहरूलाई जनाएकै छु। अन्त उहाँहरूले भन्दैछ महिनामा एकखेप गर्छ, मैले महिनामा एकखेप होइन दुई खेप गर्नुहोस् या त तिन खेप गर्नुहोस्, फ्लोरहरू मप गर्नुहोस्, सबै गरेर त्यो मैले सबै भनिदिएको छु। मैले वासरुमहरू पनि चेक गरेँ, वासरुमहरू पनि ठिकै छ। तपाईँको यो जुन चाहिँ पानीहरू बग्ने जग्गा छ त्यो पनि एकदम सबै ठिकै छ।
कमी चाहिँ के देख्नुभयो यहाँले अलिकति नमिलेको जस्तो, अझ एज पर रुलमा चाहिँ के चाहिँ छ?
एज पर रुलमा चाहिँ मैले आज भेट्टाएको अन the स्पटमा भेटाएको चाहिँ एउटा चाहिँ कोभिड प्रोटोकल फलो नगरेको, जसमा चाहिँ अब ग्लोभ्सहरू नलगाएको भेटेँ। अर्को चाहिँ के देखेँ भने तपाईँको अलिअलि फ्लोरहरू मैला छ है, त्यो कतिवटा चाहिँ अब रेगुलरली मोपिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हाइजिन मेन्टेन हुन्छ। अन्त त्यस्तो लुप होल्स त्यस्तो डरलाग्दो त बेसी त देखिनँ मैले। हाम्रो फुड सेफ्टी अफिसरले पनि भन्नुभयो, उनीहरूको तर्फबाट उहाँहरूले जाँच गर्नुहुँदैछ। मेरो तर्फबाट मैले जाँच गरेको अनुसारले उहाँहरूको सबै त्यो हेरेर अनि कहाँ कहाँ के के गर्नुपर्छ त्यो पनि मैले जनाइदिएकै छु उहाँहरूलाई।
टेक्निकल्ली चाहिँ तपाईँ आफैले पनि चेक गर्नुभयो है, मुसा पस्नु सक्ने क्रीम रोलभित्र टेक्निकल्ली एउटा साधारण मानिसको हिसाबमा भन्दाखेरि पनि, डिपार्टमेन्टको हिसाबमा भन्दाखेरि पनि कतिको सम्भव लाग्यो तपाईँलाई यहाँ आएर हेरेपछि?
हजुर, मलाई यहाँ आएर हेर्दाखेरि त यहाँनिर मैले न त एउटा एक्जस्ट देखेँ, एक्जस्टबाट त लु मुसा छिर्यो भनेर भन्नु सकिन्थ्यो, तर त्यो मुसा छिर्ने जग्गा पनि थिएन। अन्त प्लस तपाईँको जहाँबाट क्रिम बनिन्छ त्यहाँबाट अघि हामीले भिडियो लिएको, तपाईँहरूले लिनुभएको छ भिडियो, त्यसमा जुन चाहिँ त्यो नजलहरूमा हेर्नुभयो तपाईँहरूले, त्यो नजल एकदमै सानो छ, त्यहाँबाट तपाईँको छिर्नु एकदम पोसिबल त छैन। कक्रोचहरू भयो अर्कै कुरा हुन्थ्यो, तर मुसा भन्ने त अर्कै हो। अन्त त्यो पनि फेरि अब त्यो कस्तो पारा के भयो, कहाँ गल्ती भयो, त्यसको लागि चाहिँ अब म के भन्न चाहन्छु भने जसले पनि यो भिडियो बनायो उहाँले चाहिँ आफ्नो आइडेन्टिटी निकालेर खुलस्त रूपमा राखिदियो भने चाहिँ त्यहाँदेखि चाहिँ हामीलाई अझै एक्सन लिनु सजिलो हुन्छ।